नमस्ते।
हेलो सिलगढी, हिजो फेब्रुअरी 2 को सोको लागि हामी यहाँनिर आएका थियौँ सुकुनाको लागि, तर हामीले पर्फर्म गर्नु सकेन कुनै पनि आर्टिस्टले। यसको लागि हामी मनदेखि नै तपाईँहरूलाई क्षमा चाहन्छौँ।
आज सबिन राईको कन्सर्टमा my type फेस्टिभलमा चाहिँ मान्छेहरू रेजले आएको रहेछ र त्यो अर्का घरहरू छ नि त, यसरी लगाइदिनु हुन्थेन नि। यो पानी हाल्नु भनेको त्यो भाइलाई नहालेको गयो फेरि। निभायो निभायो निभायो। यतिको रेस्पोन्सिबल जनता चाहिँ हुनु पऱ्यो नि त। पैसा माग्यो, पैसा माग्यो, पैसा माग्यो, पैसा माग्यो, लु पैसा मागे। अहिले त कमेडी सो भयो त्यो त अन्त।
रिल्स गरिदियो रिल्स।
भगवान् सबिन राईको प्रोग्राम हेर, पैसा माग्नु चाहिँ जनता बिच्किसक्यो यहाँ।
पैसा माग्नु चाहिँ चढ्दै हो।
इभेन्ट चाहिँ my type festival खत्तम बनायो, लु इज्जत खत्तम बनायो my Type.
Check, check, check. Hello, check. Hello, check. Hello, hello, check.
लफडा भयो त्यो त।
खास भएको कुरा चाहिँ त्यही हो, अब अर्गनाइजर्सहरूले सायद नजानेको हो या उनीहरूले जानी जानी यस्तो गरेको, हामीलाई त्यो त थाहा भएन। तर हामीलाई राम्रोसँगले यहाँनिर भेटेको पनि थिएन र लास्ट आवरसम्म पनि हाम्रो कतिवटा कुराहरू एड्रेस पनि गरिरहेको थिएन उनीहरूले। सो त्यही कारणले हामी अलिकति दोधार भइरहेको थियो, गर्ने नगर्ने, गर्ने नगर्ने। तर अन्तिम समयसम्म पनि उनीहरूले अनुहारमा देखाइसकेपछि चाहिँ हामी चाहिँ ल यो चाहिँ ठिक हो जस्तो लागेन। सो त्यहाँभन्दा अगाडि हामी बढेनौँ हिजो। सो सुरु पनि यहीँनिर थियो।
It was about the communication पनि। हामीलाई अर्गनाइजर ले अनुहार पनि राम्रोसँग देखाउनु भएन। अब रिसिभ गर्नलाई एकजना आउनुभयो, त्यसपछि अब यो गाडीमा आउनुहोस्, साउन्ड चेक गर्नुहोस् भन्ने कुराहरू मात्र भइरहेको थियो। हामी 7 बजेबाट रेडी भइसकेका थियौँ। कसैले आएर हामीलाई ल यो गर्नुपर्छ, यो स्केड्युल छ, यो प्लान अनुसार गर्नुपर्छ, कसैले केही पनि भनिदिनु भएन। 9, 9:30 बजेसम्म पनि, अझै त्यतिखेर त फोन पनि उठाउनु भएन, 9, 9:30तिर त। एन्ड then त्यस्तै भइरहेको थियो। कम्युनिकेसन जेरो नै थियो, कोअर्डिनेसन जेरो नै थियो। हामी सबैजना रेडी नै भएर बसिसकेका थियौँ। अझै 11, 11:30सम्म पनि ल हजुरहरू आइदिनु भन्दाखेरि पनि we were almost ready, तर त्यतिखेरसम्म स्थिति त बिग्रिसकेको थियो। सो हामी आउनु पाएन, बजाउनु पाएन। अझ हाम्रो लागि त this was the first time यो एरियामा बजाउन लागेको। एकदम नरमाइलो त लागिरहेको छ, तर केही गर्न सक्ने स्थिति पनि थिएन। That's why अब मनदेखि नै हामी सबै म्युजिसियन्सहरूले अब तपाईँले दुःख पाउनु भएको छ होइन, तर हाम्रो स्थिति हाम्रो हातमा केही पनि थिएन, कन्ट्रोल नै थिएन हाम्रो हातमा। सो मनदेखि नै एकदमै कृतज्ञता व्यक्त गर्दछौँ।
सरी,
हजुर, एकदमै सरी।
त्यसैको लागि हामीले भिडियो बनाएको। सो होपफुली फ्युचरमा अर्गनाइजरले पनि केही सिक्ला, हामीले पनि केही सिकेर जाँदैछौँ र अडियन्सले पनि केही सिक्नुहोस् यहाँबाट। Thank you.